यो अध्यादेशको बाटो सरकारले किन रोज्यो डाक्टर साहब? यत्रो दुई तिहाईको सरकार छ, झन्डै दुई तिहाईको छ, संसदमा लग्यो भने फ्याट्ट पास हुन्छ, जे भन्यो त्यही हुन्छ।
होइन, यसो छ, तपाईँलाई त्यो थाहै रहन्छ नियम के अरे सरकारी नियुक्ति भएका मान्छेहरूलाई नैतिकता भए हट्नुपर्ने हो, आफै हट्दैन नि, त्यसलाई हटाउन बाध्य भएर कानुन बनाउनु पर्यो। कति लिच्चड खालका मान्छे रहेछन् भन्ने बुझ्नु पऱ्यो क्या। यसमा चाहिँ लिच्चडै भन्नुभयो शब्दले।
हो, अध्यादेशबाटै शासन चलाउने भने संसदको चाहिँ किन जरुरत पर्यो त डाक्टर साहब?
जसरी कुद्छन् बालेनजी त्यसरी नै उनले कुद्ने खालको अध्यादेश ल्याउनु परेन। अध्यादेश कुद्छ, विधेयक चाहिँ सुत्छ। यिनीहरू त्यहाँ बसिराख्दाखेरि यिनीहरू चाहिँ परम्परागत शैलीका मान्छे हुन्, आज काम भोलि भन्ने मान्छे हुन्। जेनजी आन्दोलन पछाडिको जनताले म्यान्डेट दिएर पठाएको यो सरकार हो क्या, त्यो पनि लगभग लगभग दुई तिहाई जस्तो छ। अनि यिनीहरूलाई आफ्नो किसिमले काम गर्न दिनु पऱ्यो नि, काम गर्न दिँदैनन्। संविधान नै यस्तो छ जसले नेपालमा राम्रोसँग मान्छेलाई मिलेर हिँड्न दिनै सक्दैन। यो त सुकुम्बासी पनि तिन चार किसिमको भयो त्यहाँनिर। एउटा हुकुमवासी भए, आफू बाहिर बस्ने, त्यहाँ घर बनाएर भाडामा लाउने, एउटा जग्गै भाडामा लगाएर पैसा खाने, घर उसलाई बनाउन लाउने, जग्गा मात्रै भाडा लगाएर पैसा खाने। एउटा चाहिँ किन जग्गा अरूलाई किन्न लगाउने, आफूले उ गरेर राख्यो अनि अर्कोसँग किन उसलाई 10 लाखमा किन, उसलाई 20 लाखमा बेच्यो, उसलाई 25 लाखमा बेच्यो, होइन? यो व्यापार गर्ने कि त्यसलाई व्यापारको रूपमा हेरे। सरकारले सडकमा छोड्न खोजेको त होइन। बालेन्द्रजीको मनमा सडकमा नछुटुन् है, ठाउँमा लगेर राखिदियोस् है भन्ने हुन्छ। तर तल्लो लिएको मान्छेले के भन्छ भने नि, ए अहिले यी सुकुम्बासी त हो नि, यी बसे पनि हुन्छ भनेर अथवा थन्काइदिएको पनि हुनसक्छ।
किन नमिसाउनु?
बालेन्द्रलाई पनि एक्लै आफै गाडी ड्राइभ गरेर गएर भेटेका छन्।
कसलाई?
त्यो जो आएको छ नि अमेरिकाको, हो ट्रम्पको दूतलाई आफैले गएर अर्को ठाउँमा।
ट्रम्पको दूत बालेन आफैले गएर भेटेका छन्।
तर यो चाहिँ अलि माथि रूपमा हेर्ने, भिजनको रूपमा हेर्ने भने चाहिँ कम्युनिस्टहरू, नेपालमा कम्युनिस्टहरूलाई पत्ता साफ गराउनलाई अमेरिकाको डिजाइनमा छ। त्यसमध्ये के के गर्नुपर्छ भन्दाखेरि अब नेपालमा कम्युनिस्टहरूको शिला खोज्नुपर्ने स्थिति बनाइदिन सक्छ क्या अमेरिकाले।
अनि कम्युनिस्ट हटाउनु पर्ने छ भने सुकुम्बासीले चाहिँ किन हटाउनु पर्छ डाक्टर साहब?
सुकुम्बासी बस्तीमा उर्वर भूमि हो कम्युनिस्टको भनेर उनीहरूले फाइन्डिङ गर्यो, रिसर्च गर्यो होला।
त्यस्तै अहिले रासोपा सांसद केपी खनालको घर पनि यो ऐलान जग्गामा बनेको, यसको लाल पूर्जा नि छैन, नक्सा पास नि छैन, यो कहिले भत्किन्छ भन्ने प्रश्न उठाइरहेछन्।
खोलाको किनारमा भएको जतिखेर बाढी आयो भने त्यहाँ बाढी पस्छ भने त्यस्तोलाई भत्काएर त्यसलाई चाहिँ बस्तीयोग्य ठाउँमा सारिदिनुपर्छ। असली सुकुम्बासी हो भने बस्ती योग्य ठाउँमा लगेर घर बनाइदिनुपर्छ। अर्को बाटो मिचेर बनाएको छ भने त्यो पनि के हो भनेदेखि बस्तीयोग्य ठाउँमा सार्नुपर्छ, बाटोमा राख्नु त भएन है। अर्को पहिरो आउँछ। जब प्रचण्डको ग्रुपले, प्रचण्ड यानि कम्पनीले 10 वर्ष बसेपछि पाउने भनेर जुन नियम लगाइदियो नि, 10 वर्ष बसेपछि सुकुम्बासीले पाउने भनिसकेपछि हुकुमवासीहरू पनि त्यहाँ गएर 10 वर्ष बसेको प्रमाण देखाएर बस्न थाले। किनभने विश्वको कुनै पनि मान्छे, धनी मान्छे, विश्वको टप 10जना धनी मान्छे बाउको सम्पत्तिबाट धनी भएको छैन क्या, आफ्नै कमाएर धनी भएको छ क्या। त्यसो भएपछि सुकुम्बासीहरूले पनि कमाएर विश्वको धनी हुन सक्छन् भन्ने कुरा सोचेर हामीले उनीहरूलाई त्यो अनुसारको सम्मान गर्नु पऱ्यो क्या।
अब एमालेका नेता प्रदीप ज्ञावली भन्दैछन् बागमतीमा सुकुम्बासीको आँसुले नेपाल हाँसिरहेको देखिरहेछ भन्दैछ।
एमालेको नेता हुनु हो नि, एमाले टिकट दियो होला चुनाव उठ्न,
प्रदीप ज्ञावली एमालेको नेता होइनन्,
कसरी नेता भयो त? अब पहिले थिए, एकादेशमा एउटा कथा थियो, होइन त्यो पनि भन्नु पर्यो, नेतै होइन, एउटा कार्यकर्ता भन्नुहोस् न त्यहाँनिर।
अपूर्व नेता भन्नु। ए प्रदीप ज्ञावली नेता है डाक्टर साहब? त्यसो भए अहिले यो सरकारले जसरी सुकुम्बासी बस्ती हटाउँदै गएको छ नि, सुकुम्बासी बस्ती मात्रै होइन, सरकारी जग्गा अतिक्रमण गरेर बनाइएका संरचनाहरू पनि भत्काइरहेछ। कतिपय ठाउँमा त लाल पूर्जै पनि भएको जग्गा भत्कायो भन्ने आइरहेछ। यो सरकारको कस्तो, यो बालेन सरकारको कस्तो यो डोजरवाला राजनीति चाहिँ?
अनि यसमा चाहिँ के अरे सुकुम्बासी समस्या समाधान गर्नलाई मैले 5वटा विकल्प देखेको छु क्या। यो मानवीय क्षति नहुने गरी भत्काउनु पर्थ्यो, त्यसमा सरकार चुक्यो। बाल होइन, तपाईँले हेर्नुभयो भने सरकार मानवीय क्षति त भयो,
भयो दुईजनाले त बाले।
बालबालिकाहरूको सुरक्षितसँग कम्तीमा बालबालिकाहरूले के स्कुल पढ्न गएपछि आउँदाखेरि राम्रो ठाउँमा त्यो स्कुललाई कुन स्कुलमा पढ्छन् त्यो स्कुलमा त्यहाँ यिनीहरूको बस्ने ठाउँ त्यहाँ सारेको छ, त्यहाँ पुर्याइदिनु है भन्नु पर्थ्यो क्या। त्यो बालबालिकाका आँखामा त्यो जुन भत्केको जुन इमेज पऱ्यो नि, त्यसले गर्दाखेरि बाल अधिकारको यहाँ धज्जी उडाइयो, त्यो इमेज पर्नै हुँदैन थियो क्या। त्यस्तो हुन्छ नि कहिलेकाहीँ। अब त्यसो भइसकेपछि किन एउटा बच्चाको त भाइरल त्यहाँ भएर रुइरहेको बिचरा प्रहरी दाईहरूले पक्रेर लिएर गएर के अरे बोकेर होइन सम्बन्धित ठाउँमा पुर्याइदिएको त्यो अवस्था छ। कालेर कता जाउँ कता जाउँ आत्तिएको एउटा बच्चा चाहिँ राष्ट्रिय झन्डा बोकेर हिँडेको जुन देखिन्छ नि, भावुक बनाउँछ नि त्यसले होइन, भविष्यको क्रान्ति गर्ने एउटा युवक यो जन्मिन सक्छ भनेर मान्छेले कति गरिरहेछन्।
त्यो बच्चाको गल्ती होइन नि त्यहाँनिर बस्नु त। र सुकुम्बासीहरूको बाध्यता पनि कस्तो थियो देखियो भनेदेखि त्यही बालेन्द्रजीको अथवा हर्क साम्पाङजीको शब्दहरू साबाट लिने हो भने सुकुम्बासी पनि 3-4 किसिमको भयो त्यहाँनिर। एउटा हुकुमवासी भए, आफू बाहिर बस्ने, त्यहाँ घर बनाएर भाडामा लाउने, एउटा जग्गै भाडामा लगाएर पैसा खाने, घर उसलाई बनाउन लाउने, जग्गा मात्रै भाडा लगाएर पनि पैसा खाने, एउटा चाहिँ किन जग्गा अरूलाई किन्न लगाउने, आफूले उ गरेर राख्यो अनि अर्कोसँग किन्यो, उसलाई 10 लाखमा किन्यो, उसलाई 20 लाखमा बेच्यो, उसलाई 25 लाखमा बेच्यो, होइन, यो व्यापार गर्ने कि त्यसलाई व्यापारको रूपमा हेरे। सोझा साझा नेपाली जनता चाहिँ अब नेताहरूले भनेको छ भइहाल्छ नि, यो नेता ठुलो मान्छे हो, अब त्यो केपी ओलीसँग बसेको फोटो देखाइदियो भने त, देउवासँग बसेको फोटो देखाइदियो भने त ए यिनीहरूले भन्यो भने त यहाँ के हुन्छ, यिनीहरू नै हुन गड भन्ने सोचेको थियो नि पहिले त, अनि गड रिभोल्युसन हुन्छ मैले तपाईँलाई भनेको थिएँ नि त। तिनीहरूलाई चाहिँ पत्रु बनाइदिने गरी आन्दोलन हुन्छ, तिनीहरूलाई गराइदियो। तपाईँले हेर्नु अब यहाँ के छ भने त्यो 4-5 किसिमको क्यारेक्टर भएका मान्छेहरूमध्ये एउटा सही क्यारेक्टर चाहिँ के भने असली सुकुम्बासीहरू पनि त्यहाँ थिए। असली सुकुम्बासीहरूलाई चिनेर उनीहरूलाई सुरुमा विकल्पमा खोजेर बाहिर लगिदिएर अनि झ्याप्पा हानिदिएको भए म पनि थपडी बजाउँथेँ। ए असली, किन असलीभन्दा नक्कली सुकुम्बासी बढी छन् भने त हो, तर असली सुकुम्बासी जो हुन् उनीहरूलाई पहिले सम्बन्धित ठाउँमा लगिदिएर कसरी त भन्दाखेरि सस्तो आवासीय योजनाहरू बनाएर इन्डियामा त्यो गर्छ, अथवा यी पनि तपाईँले बाबुराम भट्टराईको पालामा बनाएको कुनै एउटा देखिएको छ नि त, बनाएको त्यो सिभिल होम जस्तो बनाइदिने, घरहरू बनाइदिएर त्यहाँनिर सस्तो दरमा राखिदिने, पहिले सुरुमा फ्रीमा राखिदिने, पछि कमाउन सक्ने भयो भने त्यो सुकुम्बासीहरूलाई के भने एउटा सिप दिनु पऱ्यो, एउटा रोजगार दिनु पऱ्यो। सिप यहाँ के छ भने एक हप्ते तालिम त कति चलायो कति चलाएन, एनजिओहरू आयो, त्यसले त के हुन्छ, सर्टिफिकेट कुमार तालिम कुमार र तालिम कुमारी धेरै छन् तर उनीहरूलाई सिपै छैन, किनभने यो चाहिँ बजेट सकाउने मात्रै मेलो भयो क्या। कम्तीमा 2 महिना 3 महिना 5 महिना अथवा 1 वर्ष 2 वर्षसम्मको लामो टर्मको तालिम दिएर इन्टर्नसिप गराएर उसलाई काममा लगाउने गरी गऱ्यो भने त्यो चाहिँ राम्रो हुन्छ। त्यो चाहिँ तिनीहरूलाई गरिदियो भने सशक्तिकरण पनि हुन्छ, उनीहरू जान्छन् सक्कली सुकुम्बासीहरूलाई चाहिँ। अब त्यसो भएपछि कतिपय मान्छेहरूले निजी क्षेत्रलाई आह्वान गर्नुभयो भने उनीहरूले 10-12 जना 10-12 जना 15 जना 20 जना एउटा बस्ती हुन्छ नि त, 5-6 जना व्यापारिक वर्गका मान्छेहरू मिलेर कुनै बस्तीयोग्य ठाउँमा 100वटा घर बनाइदिन सक्छन् क्या सामाजिक सेवा गर्नेहरूले। तर त्यो 100वटा घर बनाएको ठाउँमा एउटा स्कुल राखिदिनु पऱ्यो, एउटा स्वास्थ्य चौकी राखिदिनु पऱ्यो, एउटा प्रहरी चौकी राखिदिनु पऱ्यो, होइन, त्यसो गर्दा गरिदिनु पऱ्यो, बाटो बनाइदिनु पऱ्यो, बिजुली पानी अथवा टेलिफोन यस्तो सुविधाहरू गरिदिनु पऱ्यो। यो सबै गरेर गर्न सकिन्थ्यो, तर सरकारले अलि हतार गर्यो। उता 100 दिनको टास्क भएकोले 100 दिनभित्र गर्नुपर्छ भनेर उसले के गर्यो भने ए हामीसँग ठाउँ प्रशस्त छैन ल राखौँला भन्ने भयो, तर पानीले धोका दियो है, पानीले धोका दियो। अब उनीहरूले राख्नु त राखे त, कसैले पनि बस्न चाहन्छ भनेर रोकेको छ सरकारले?
छैन, सम्पर्कमा आए जतिलाई सबै राखेको छ।
हो,
अहिलेसम्म 1000 जनासम्म नै सम्पर्क पुगेको छैन अरे।
त्यही त भनेपछि सरकारलाई गलत भन्नु भएन। सम्पर्कमा आउने भने अरू के भने जान डराए अथवा आफ्नो अर्को ठाउँमा कति व्यवस्था होला, डेरा लिएर बस्ने हैसियत पनि थियो होला, कतिपय मान्छे त्यहाँ डेरा लिएरै बसेका थिए होला सुकुम्बासी, किन जसले भाडा लगाउँथ्यो ऊ त आफ्नो घरमा बसिरहेको थियो होला। त्यसो भए सङ्ख्या कम भयो, तर त्यसको पनि पहिले नै खोज्नु पर्थ्यो क्या, रिसर्च गर्नु पर्थ्यो। त्यो रिसर्च चाहिँ पछि आएर खोज्नु हुँदैन थियो, पहिले नै यतिजना मात्रै हुन्छन् है यसरी आयो भने राख्ने खालको भनेर त्यो भत्काइयो भने शिविरमा आउन जाने कति त भनेर त्यहाँ सोधेर पहिले नै चिनो लगाएर एक दिन अगाडि लिएर गएर अनि भोलिपल्ट ट्याक्कसँगले ल तपाईँहरूले तपाईँ यहाँ तपाईँ यहाँ तपाईँ यहाँ भनेर उनीहरूको सामान उहीँ पुर्याइदिने के छ डाइरेक्ट। तपाईँ सक्कली सुकुम्बासी हो भने तपाईँको सामान यहाँ यो ठाउँमा अहिले भन्छ नि विद्युत प्राधिकरणको कुन तालिम हल पनि त्यहाँनिर राख्ने भन्दैछ,
विद्युत प्राधिकरणको होस्टेल पनि खाली गरे भने।
होस्टेल खाली गऱ्यो भन्दैछ नि। अब यो सबै कुरा हेर्दा के देखिन्छ भने सरकारले सडकमा छोड्न खोजेको त होइन, तर के हुन्छ भने सरकारको बालेन्द्रजीको मनमा सडकमा नछुटुन् है, ठाउँमा लगेर राखिदियोस् है भन्ने हुन्छ। तर तल्लो लिएको मान्छेले के भन्छ भने नि ए अहिले यी सुकुम्बासी त हो नि, यी बसे पनि हुन्छ भनेर अथवा थन्काइदिएको पनि हुनसक्छ। जब त्यो देखेपछि बालेन्द्रजीलाई आगो बलेको है सडकमा छोडेको छ अथवा पानी आउने ठाउँमा छोडेको छ, यस्तो कहाँ राखेको अनि कहाँ छ खोज भनेर बल्ल उसले चाहिँ विद्युत प्राधिकरणको होस्टेलमा पानी चुहुँदैन अनि त्यहाँ लगेर राख्नु भनेको त त्यो त सरकारले तत्काल भूकम्प पीडित हुँदाखेरि 72 सालमा मान्छे कति बिजोग भएको थियो, राहत त के अरे मान्छेले व्यवस्था त गरेको थियो नि त। त्यस्तै गरेर अहिले पनि गरिरहेको छ। एक दुई दिन कचाकुचुक हुन्छ, कचाकुचुक उनीहरू पर्नु पनि के उनीहरूको त्यो बाध्यता भयो बिचराहरू, किनभने त्यो चाहिँ गर्नु सकभर कम टेन्सन हुने गरी वैकल्पिक उपायहरू रचेर गर्नु पर्थ्यो। त्यो चाहिँ सरकारले गरेन, त्यो चाहिँ अलिकति फास्ट गर्ने ठाउँमा त्यो चाहिँ कमजोरी भयो।
भनेपछि यो सरकारको उद्देश्यमा चाहिँ कुनै शङ्का छैन, तर अलिकति कार्यशैलीमा चाहिँ सुधार गर्न सकिन्थ्यो, अलिकति सफ्ट कर्नरहरू राख्नुपर्ने ठाउँ राख्न सकिन्थ्यो भन्ने हो।
छैन, हो। सरकारले के सोच्यो भनेदेखि सुकुम्बासीहरू 25% चाहिँ होला नि असली, अनि अरू भागी अरूलाई हटाइसकेपछि त तिनीहरूलाई व्यवस्थापन गर्न सकिन्छ, नत्र राजनीति गरिराखे। यो त मैले त यसलाई के भनेको भने वास्तवमा यो चाहिँ अलि माथि रूपमा हेर्ने, भिजनको रूपमा हेर्ने भने चाहिँ कम्युनिस्टहरू, नेपालमा कम्युनिस्टहरूलाई पत्ता साफ गराउनलाई अमेरिकाको डिजाइनमा छ। त्यसमध्ये के के गर्नुपर्छ भन्दाखेरि अब नेपालमा कम्युनिस्टहरूको शिला खोज्नुपर्ने स्थिति बनाइदिन सक्छ क्या अमेरिकाले।
अनि कम्युनिस्ट हटाउनु पर्ने छ भने सुकुम्बासीले चाहिँ किन हटाउनु पर्छ डाक्टर साहब?
सुकुम्बासी बस्तीमा उर्वर भूमि हो कम्युनिस्टको भनेर उनीहरूले फाइन्डिङ गर्यो, रिसर्च गर्यो होला। त्यहाँ गएर रिसर्च तिमीहरू कुन पार्टीको भनेर कुनै संस्था गएर रिसर्च गर्यो होला, अनि त्यहाँ धेरै कम्युनिस्टको देख्यो होला। तपाईँ कुनै बस्तीमा जानुहोस् न, त्यत्तिकै पनि थाहा हुन्छ क्या सुकुम्बासी बस्तीमा कम्युनिस्टहरूलाई भोट माग्न सजिलो छ, तिमीलाई लाल पूजा दिन्छु, यो दिन्छु, ऊ दिन्छु भनेर। अहिले मैले बर्दिवासको एकजना मान्छे हिजो अस्ति भर्खर भेटेको थिएँ, गएर थिएँ, ती तालिम थियो, सधैँ माओवादीलाई भोट हाल्थ्यो, यसपालि चाहिँ हामीले घन्टीमा हाल्यो भनेर भन्थ्यो क्या। किन त्यसो गरेको त भन्दाखेरि ए यो जग्गाको लाल पूजा दिलाइदिन्छु भनेर कतिपल्ट भने कतिपल्ट अहिलेसम्म दिलाइदिएन, दिक्क लाग्यो त्यहाँबाट भनेर नदिएको भन्दै थियो मान्छेले। अब त्यो के गर्छ अब त्यहाँ, किनभने त्यहाँ 70% बस्ती अहिले नै जग्गा आउँछ।
अनि डाक्टर साहब यो धोबी खोलामा त अनि सुकुम्बासीकै 8 तले घरसम्म देखिए, कस्तो जग्गामा बन्न मिल्छ त्यस्तो ढलान घर कसरी बनाउनु मिल्यो, जग्गा पास नक्सा पास कसरी भयो, पानी बत्तीको कसरी सरकारी सुविधा गयो?
तपाईँ त्यो यसो हो, त्यो सुकुम्बासी बस्ती भन्दा पनि त्यो जग्गा तपाईँले हेर्नुभयो भने, नजिकबाट हेर्नुभयो भने त्यो जग्गा उसको नाउँमा छ। त्यो चलाकी उनीहरू के भन्छ, उनीहरूले आफ्नो नाउँमा उनीहरूको जग्गा पहिलेदेखि लाल पूजा छ, लाल पूजा भइसकेपछि ब्याङ्कले पनि ऋण दिने भयो, ऋण लिएर घर बनाए होइन, भाडा लगाइरहेछन्। तर के भन्छ त्यो खोला कहिलेकाहीँ के हुन्छ नि, यता उता सर्छ नि, जस्तो चाँदनी र दोधारा भन्ने ठाउँ छ नि तपाईँको, त्यो महाकालीभन्दा कता छ, पश्चिम छ, पारी छ।
पारी पारी।
अनि यसो हेर्दा महाकाली पारी त भारत हुनुपर्ने हो नि त, तर त्यो त नेपाल छ, त्यहाँ त नगरपालिका छ। त्यो किन भयो भनेर त्यहाँ रिसर्चमा हेर्नु भने के देखिन्छ नि, पहिले महाकाली नदी त्यो त चाँदनी दोधाराभन्दा पश्चिमबाट बग्थ्यो अरे क्या, त्यसले बाटो फेरि यता आयो, तर त्यसले बाटो फेरे पनि पुरानो चाँदनी पुरानो महाकाली नदी जुन सुगौली सन्धि गर्दाखेरि थियो त्यसो भन्दा त्यो नेपालमै पऱ्यो। त्यस्तै त्यहाँ पनि ठ्याक्कै त्यही भएको थियो है। त्यहाँ के भएको छ भनेदेखि त्यो खोलाले बाटो सरेपछि खोलाभन्दा यति छोड्नुपर्ने यति छोड्नुपर्ने हुन्छ नि त। अनि पहिले खोला उतातिर थियो, यतातिर लाल पूजा थियो, उता खोला यता सारेर उतातिर लाल पूजा जग्गा दलालहरूले बनाएपछि यता सर्यो। अब यो चाहिँ तेरो चाहिँ अब पऱ्यो के अरे, अब अहिले नाप्ने अहिले नयाँ जन्मिएका सिडिओहरूले त अहिले नयाँ जग्गा कर्मचारीहरूले त खोला अहिले नै हेर्छन्, पुरानो खोला कहाँ थियो त्यहाँबाट हेर्नु पऱ्यो क्या। पुरानो खोलालाई आधार बनाएर उतातिरको जग्गा कि त इलासको उतातिरको जग्गा जुन यदि खोलाले यता गर्ने यताको जग्गा उतातिरको जग्गा उकास भयो नि त, त्यो जग्गा त बरु यिनीहरूलाई सट्टबाट गर्नु पऱ्यो, सार्ने नै हो भने कि खोला उता सार्नु पऱ्यो होइन। भन्नु नि तपाईँले, खोलाकोले ठाउँ परिवर्तन गर्दा मलाई यो टिकाथलीमा त्यस्तै भएको थियो। हेर्नुहोस् खोला हेर्नुहोस् है, नक्सामा छ तर नक्सामा खोला बगिरहेछ, नक्सामै जग्गा नक्सा देखाउँछ यो खोला बगिरहेछ। मैले के भयो त्यो, म पनि दङ्ग, किन काठमाडौँको बुझ्नु पऱ्यो नि भनेर त कम्तीमा 100वटा प्लट छ नक्सामा, तर त्यो सबै त्यो माथिबाट खोला बगिरहेछ, तर खोला जता यतातिर छ नि त्यो चाहिँ ऐलान जग्गा छ त्यहाँ फेरि, किन त्यो पहिले खोला उतातिर थियो, त्यहाँ त ऐलान छ, त्यहाँ त प्लट छैन। अब त्यो जग्गा धनीले के गर्ने अब भन्नु त? यसो हेर्दाखेरि के चाहिँ खोला बगेसँगै अनि सबै ऐलानी हुँदै जाने हो भने त अनि मान्छे बिल्टो हुने भएन नि त। खोला बगेसँगै त्यो चाँदी दोधारा भारतको भइदियो भए के हुन्थ्यो? त्यसो भएपछि खोला पुरानो ठाउँमा कहाँ थियो जतिखेर उनीहरूले त्यो लाल पूर्जा बनाएको थियो, पुरानो दस्तावेजमा त्यस्तो केसहरूलाई रियर केस क्या अपवादको रूपमा लिएर त्यसलाई नभत्काइकन पहिले कानुनी प्रक्रिया पुरा गरेर मात्रै भत्काउनु, किनभने उनीहरूको सबै छ, लाल पूर्जा छ, मालपोतमा नाफीमा छ, नगरपालिकाले नक्सा पास गरिदिएको छ। नगरपालिकाको नक्सा कसरी पास गरिदियो? त्यही नगरपालिकाको मेयर भएर आएको होइन नि उनी प्रधानमन्त्री। अनि यो सबै हेर्दाखेरि त्यस्तो घरहरू, विवादित घरहरू खोलाकोले दिशा परिवर्तन गर्दाखेरि अनि यतातिर देखिएको कुराहरू कसैले के भन्छन् त्यहाँ फेरि मान्छेले अनेक गर्छन्। हेर्नुहोस्, ए हामी सानो केटाकेटीमा यहाँ खेल्थ्यौँ, यो त ऊ थियो भन्छन्, खोला थियो अथवा बगर थियो, ऐलानी थियो भन्छन्। अब मान्छे जग्गा लाल पूर्जा हुने मान्छेहरू नहुन्, त्यहाँ आउनु नआउने त जग्गा त बगरै भएर बसिरहन्छ नि। मैले पनि जग्गा किनेको छु उतातिर होइन, त्यो जग्गामा अहिले यसो हेऱ्यो भने त ए यहाँ त केही उब्जनी भएको छैन त, ऐलानी हो भनेर पाएन, लाल पूजा हुन्छ, त्यो त लाल पूजा नक्सा पो हेर्नु पर्छ मेन त, आँखाले हेरेर हुँदैन के, कानुनी प्रक्रियामा दस्तावेज हेर्नु पर्यो। हामी आँखाले हेरेको भरमा यो ऐलानी ऐलानी हो के अरे भनिदियो, अनि के अरे खाली छ भने ऐलानी भनिदियो, अनि खोलाको छेउमा टाँसिएको छ भनेदेखि यो चाहिँ खोला मिचेर बनायो भनिदियो, खोला चाहिँ कतिखेर बगेर त आयो भने थाहा छैन। त्यस्तो चाहिँ गर्नु त्यो चाहिँ त्यसो भन्यो मौखिक कुरो आँखाले देखेको भन्दा पनि कागजले के भन्दैछ, दस्तावेजले के भन्दैछ त्यसमा हेरेर गर्नुपर्ने हुन्छ। त्यसै बालेन जिल्ला पनि त्यो होला, अथवा सिडिओ साहबले पनि त्यो आउनुहोस् डकुमेन्ट लिएर 3 मिनटमा तपाईँ सिडिओ कार्यालय आउनुहुन्छ भनेर भनेको देखेँ, कति राम्रो सिडिओ साहबको भनाइ लाग्यो, मलाई मन पऱ्यो होइन। त्यसो भएपछि के हुन्छ भने प्रशासनिक निकायहरूले पनि पुरानो दस्तावेज नहेरिकन हतपत डिसिजन गर्दैनन्, त्यो कुरा चाहिँ मलाई विश्वास छ। अब तपाईँले हेर्नु अहिले
अहिले जसरी यो सरकारले घर भत्काइरहेछ त्यस्तै जग्गामा बनेका, त्यस्तै अहिले रासोपा सांसद केपी खनालको घर पनि यो ऐलानी जग्गामा बनेको, यसको लाल पूर्जा नि छैन, नक्सा पास नि छैन, यो कहिले भत्किन्छ भन्ने प्रश्न उठाइरहेछन्। यसरी नै भत्काउँदै जाने हो भने त देशभरमा कति भत्किने हुन् डाक्टर साहब?
त्यसरी भत्काउँदैन क्या। तपाईँले हेर्नु भने के छ भनेदेखि नि तिनवटा कुरा छ। खोलाको किनारमा भएको जतिखेर बाढी आयो भने त्यहाँ बाढी पस्छ भने त्यस्तोलाई भत्काएर त्यसलाई चाहिँ बस्तीयोग्य ठाउँमा सारिदिनुपर्छ। असली सुकुम्बासी हो भने बस्ती योग्य ठाउँमा लगेर घर बनाइदिनुपर्छ। अर्को बाटो मिचेर बनाएको छ भने त्यो पनि के हो भनेदेखि बस्तीयोग्य ठाउँमा सार्नुपर्छ, बाटोमा राख्नु त भएन है। अर्को पहिरो आउँछ, घर पहिरोले पुरिन्छ भनेदेखि त्यस्तो ठाउँमा पनि के गर्नु पर्यो भनेदेखि सारेर बस्तीयोग्य ठाउँमा लानु पर्यो। अब त्यसो जस्तै तपाईँले हेर्नुभयो भने बेलुका नगरपालिका उदयपुर 60% मान्छेहरू ऐलान जग्गामा बस्छन्। अब त्यसमा के गर्नु पर्यो, खोलाको किनारमा हो भने व्यवस्था ठाउँमा सार्नु पर्यो, तर बस्ती योग्य ठाउँमै छ भने त सार्न मिलेन। बर्दिवासमा 60% मान्छे ऐलान जग्गामा बस्छन्। त्यो पनि के गर्नु पर्यो भने त्यो ऐलान जग्गामा बसेको मान्छेहरूलाई बस्ती योग्य ठाउँ, खोलाको छेउमा त होइन, खोलाको छेउमा भयो भने अर्को ठाउँमा सार्नु पर्यो, होइन भने त बस्ती योग्य ठाउँमा त बस्न दिनु पर्यो। त्यसो भइसकेपछि तपाईँले के गर्नु पर्यो भनेदेखि तर तिनीहरू सुकुम्बासी हो कि होइन त भन्ने कुरामा चाहिँ हामीले ख्याल गर्नु पर्यो। अब म एउटा बालेन सरकारसँग के अनुरोध गर्छु भनेदेखि मलाई एक दुईवटा घटना थाहा छ काठमाडौँको। जब प्रचण्डको ग्रुपले, प्रचण्ड यानि कम्पनीले 10 वर्ष बसेपछि पाउने भनेर जुन नियम लगाइदियो नि, 10 वर्ष बसेपछि सुकुम्बासीले पाउने भनिसकेपछि हुकुमवासीहरू पनि त्यहाँ गएर 10 वर्ष बसेको प्रमाण देखाएर बस्न थाले। अनि कतिपय मान्छेले के गर्यो भनेदेखि सोझा साझा मान्छेहरूलाई त्यहाँको भूमाफियाहरूले बोलाएर ए 10 तपाईँलाई लाल पूजा पाइहाल्नुहुन्छ, तपाईँले 10 वर्ष अगाडि म किनेको तपाईँलाई देखाइदिन्छु भनेर 20 लाख 30 लाख 50 लाख तिरेर घटेर किनेर घर बनाएको त्यहाँ मान्छेहरूले काठमाडौँको धेरै सुकुम्बासी बस्तीमा। अब त्यसरी ठग्नेहरूबाट ठगियो नि त गाउँको जनताहरू त। अब जसले जोसँग कागज छ फल्नाले यति लाखमा बेचेको भन्ने कुरा, ऐलान जग्गा बेच्यो, तपाईँले भत्काउनुहुन्छ भने त्यो बेचेको कागजको आधारमा त्यो पैसा असुल त गराइदिनु पऱ्यो नि त है। जसले जसले किने ढाँट छल गरेर किन्न लगाए, एकदम ए म हामी छौँ भनेर नेताहरूले किन्न लगाए अथवा दलालहरूले किन्न लगाए, त्यो बिक्री गर्नेहरूसँग त्यो जग्गाको कागज हेरेर कागज जुन बनाइदिएछ त्यो तपाईँले कपाली कागज जस्तो भयो क्या त्यो चाहिँ। अब जस्तो मिटर ब्याजीको कागज हुन्थ्यो नि, त्यस्तै सुकुम्बासी बस्तीको जग्गा बेच्ने पनि मिटर ब्याजीको जस्तै कागज जस्तै मानेर त्यो पैसा उसँग असुल गराइदिनु पर्यो। यो चाहिँ सरकारले तत्काल गर्यो भने धेरै 50% सुकुम्बासीहरूको एउटा समस्या सामना हुन्छ, यो चाहिँ विचार गर्नुपर्छ।
जसरी यो सरकारले सुकुम्बासी बस्तीहरू हटाउन खोजिरहेछ, हटाउने प्रयासहरू गरिरहेछ, देशभरिका सुकुम्बासीहरूले आन्दोलन सुरु गरेका छन्। यो सरकार, यो जनता मारा सरकार, यो गरिबमाथिको अत्याचार गर्ने सरकार भनेर विभिन्न मागहरू राख्दै राजीनामाको माग पनि गरेका छन्। यो सुकुम्बासी आन्दोलनले कतिको प्रभाव पार्छ, कसरी मत्थर गर्न सकिन्छ, सरकारले के भूमिका खेल्न सक्छ?
आन्दोलन गर्न पाउनु उनीहरूको राइट्स अधिकार हो, आन्दोलन नगरेसम्म फेरि दिँदैनन् फेरि। अब अव्यवस्थित भएर जुन अब टहराहरू कता कता लगेर राखेको छ नि त, अहिले कुनै गेस्ट हाउसमा कतै राखेको, होटलतिर कतै राखेको होला होइन, त्यो राखेकोहरूलाई जुलुस ननिकाल्यो उनीहरूलाई फेरि त्यो व्यवस्था नै गर्दैन नि, फेरि यिनीहरू अर्कोतिर कामतिर लाग्छ क्या। त्यसैले उनीहरूले दबाब दिनु त आन्दोलन गर्नैपर्छ, तपाईँ हामीले पनि सहयोग गर्नुपर्छ तिनीहरूलाई। सरकार यिनीहरूलाई बर्सातभन्दा अगाडि नै व्यवस्था गर भनेर, सरकार तपाईँले जुन भत्काएर लानुभयो त्यो पढेको बालबालिकाले स्कुल जाने व्यवस्था भयो आजदेखि भोलिदेखि भनेर सोध्नु। सो भोलि सोमबार हो नि त, आजसम्म त बिदा छ स्कुल, भोलिदेखि उनीहरूले आफ्नो घरमा आफ्नो स्कुल पढ्न जान पाउँछन्। त्यसमा तपाईँले के व्यवस्था, वैकल्पिक व्यवस्था गरिदिनु भयो? पहिले हिँडेर जान्थ्यो होला नि त्यहाँबाट, अनि अब उनीहरूसँग पैसा छैन गाडीमा चढेर जान त, अनि तिनीहरूलाई स्कुलसम्म पुर्याइदिने व्यवस्था के गर्नुभयो? यस्ता कुराहरूमा जुलुस त हामीले भनिदिनु पऱ्यो नि त। स्वास्थ्य सबै सुकुम्बासीको स्वास्थ्य परीक्षण भयो, कैदी पक्रेर गिरफ्तार गरेर लाँदा त्यो स्वास्थ्य परीक्षण गर्नुहुन्छ, सुकुम्बासीको स्वास्थ्य परीक्षण भयो, यसमा तपाईँ के गर्नु? यो त गर्ने भयो। सबैले चाहिएको न्युट्रिसन अथवा खानुपर्ने जति खानुपर्ने त्यो क्यालोरी खान पाइरहेछन्, सबैले सुत्न आवश्यक ठाउँहरू पाइरहेछन्, यो कुरा त हामीले भन्नु पऱ्यो होइन। त्यसको लागि र सही पर्मानेन्ट रूपमा थाहै गर्न मैले के भन्छु, यसको तिन चारवटा उपाय छ कि एउटा चाहिँ के भन्छ नि, जग्गा दिने, घर बनाइदिने, पछि सक्ने स्थिति भयो भने, रोजगार भयो भने अलिअलि गरेर तिर है भनेर आफ्नो नाममा लाने कुरा हुन्छ। एउटा चाहिँ 100 वर्षको लागि हुन्छ नि, पहिले इन्डियातिर यहाँ पनि छ नि लोन के होम उ गरिदिने क्या, 100 वर्षलाई जग्गा लिज लिएर त्यहाँ घर बनाइदिने, अनि त्यहाँनिर बसेपछि 100 वर्ष पछाडि उनीहरूले के गर्छ भने त्यो घर त बस्ने योग्य हुँदैन, त्यतिसम्म उनीहरू 100 वर्षमा दुई पुस्ता हुन्छ, उनीहरूले किनेर आफ्नो उ गरेर, किन विश्वको कुनै पनि मान्छे धनी मान्छे, विश्वको टप 10जना धनी मान्छे बाउको सम्पत्तिबाट धनी भएको छैन क्या, आफ्नै कमाएर धनी भएको छ क्या।
लिजमा।
त्यसो भएपछि सुकुम्बासीहरूले पनि कमाएर विश्वको धनी हुन सक्छन् भन्ने कुरा सोचेर हामीले उनीहरूलाई त्यो अनुसारको सम्मान गर्नु पऱ्यो क्या। अब त्यो गर्दाखेरि हर्क साम्पाङले श्रमदान गर्ने कुराहरूमा अथवा श्रमलाई सम्मान गर्ने कुराहरू जुन सिद्धान्त रूपमा ल्याइरहनु भएको छ, हो त्यसमा पनि उनीहरूलाई इन्भल्भ गरेर हेर्दा मैले के देखेको छु भनेदेखि आन्दोलन उहाँले गर्न पाउने राइट्स हो, आन्दोलन तपाईँले गर्न पाउनु भन्नु पाइएन, तर आन्दोलन गर्नुभन्दा अगाडि उनीहरूको सुकेका ओठहरू रसाउने गरी त क्रियाकलाप गर्नु पऱ्यो सरकारले। लग्ने राखिदिने के अरे उ गरिदिने मात्रै भएन, उनीहरूलाई वैकल्पिक व्यवस्था, स्थायी वैकल्पिक व्यवस्था क्या, अहिले टेम्पोररी हो, अहिले स्थायी रूपमा वैकल्पिक व्यवस्था नगरेसम्म सुकुम्बासीले आन्दोलन गर्नै पर्यो नि। तर गर्छु भनेर छ फेरि बालेनजीले, नगरेसम्म त बालेनजीलाई सहयोग पनि भयो नि त, नत्र राष्ट्रपालले फेरि के भयो कसो भन्ला, प्रधानमन्त्री गर्न खोज्दै हुन्छ, त्यसमा अलिक बजेट चाहिन्छ। सही नियतले प्रधानमन्त्रीले सुकुम्बासीलाई साँच्चै एउटा एउटा पक्की घर बनाइदिन्छु भनेर सोच्यो भने त यसपालि बजेटमा हाल्छन् नि त। अब ड्याङ्ग कति सुकुम्बासी भए सम्पर्कमा आएको भन्ने हुन्छ, यतिजना सम्पर्कमा आए तिनीहरूलाई फल्ना फल्ना ठाउँमा, यतिजनालाई यो ठाउँमा, यतिजनालाई यो ठाउँमा, यतिजनालाई यो ठाउँमा यति मूल्य बराबर घर बनाउने यति खर्च भनेर बजेटमा आउनु पऱ्यो नि त, आइहाल्छ नि। त्यो बेला चिन्ता गर्नु भएन, त्यो आउँछ भन्ने अपेक्षा गरेको छु मैले। त्यसले गर्दा तर आउँछ भन्ने बित्तिकै अब आउँछ तपाईँ चुप लगाएर बस्नु भन्दैन कि गणतन्त्र हो, गणतन्त्रको स्वतन्त्र मानव अधिकार र व्यक्तिगत स्वतन्त्र हुन्छ नि, वाक स्वतन्त्रता, यसलाई प्रयोग गर्ने अधिकार उहाँहरूलाई छ। हामीले चाहिँ जुलुस लगाएको थियो 45 सालमा, हेर्नुहोस् होइन, अस्ति जेनजी आन्दोलन गरेर यहाँनिर जलाए पनि सिंहदरबार जलाउनु हुने, संसद भवन जलाउनु हुने, मान्छेहरूको घर जलाउनु हुने, सुकुम्बासीले जुलुस लाउनु नहुने भन्ने कहीँ छ र?
होइन, आन्दोलन जुलुस गर्न नहुने भन्ने होइन, यो जुलुस आन्दोलनले नै यो सरकारले राजीनामा दिनुपर्ने हो, सरकार बालेन सरकारले राजीनामा दिनुपर्ने हो, छोड्नुपर्ने हो भन्ने प्रश्न छ।
ए त्यो त होइन, यसो छ, अङ्कगणित पुर्याएर सरकार चलाएका छन् होइन। त्यो जुलुस जेनजी आन्दोलन जस्तो आएर सेना प्रहरी चुप लगाएर बस्यो भने त सरकार छोड्नुपर्छ, उसले पनि भाग्नुपर्छ, चढ्नुपर्छ, त्यसको उपाय छैन होइन।
हेलिकप्टरै चढ्ने हो त्यस पछाडि त।
तर सेना प्रहरीले सहयोग गरिरहेको अवस्था यहाँ त नेपालमा के छ भने जतिसुकै ठुलो जुलुस भए पनि अथवा जतिसुकै सानो जुलुस भए पनि सेना प्रहरी सुरक्षा निकायले त्यो सरकारलाई कसरी हेरिरहेको छ भन्ने हुन्छ। त्यो सरकार दानवीय भयो भन्ने लाग्यो भने, मानवीय भएन दानवीय भयो भन्ने लाग्यो भने सेनाले प्रहरीले एक दिन हात त्यसरी बाँधिँदा के भयो हालत होइन भन्नु न। त्यस्तै के यो सरकार दानवीय हो त भन्ने कुरा त्यो डिसिजन त उनीहरूले गरिरहेको होला नि। त्यसैले यसलाई गर्न दिउँ, अवसर दिउँ भन्ने खोजा गरिरहेको त्यसैले अहिले प्रहरी प्रशासन सेना पनि लागेर सहयोग गरिरहेको देखिन्छ नि त भिडियोहरूमा। त्यसले गर्दा यो सरकार ढल्नेवाला चाहिँ छैन।
त्यसो यो सरकारको काम कारबाहीलाई खबरदारी गर्ने क्रममा हर्क साम्पाङ जसरी सुकुम्बासी गरिब पीडितहरूको पक्षमा उभिनु भएको छ, उहाँमाथि अलि बढी खेदो नै खनिएको छ। के हो हर्क साम्पाङले सरकारलाई काम गर्न नदिएको हो कि विरोधका लागि विरोध मात्रै गरेको हो कि सरकारले व्यवस्थापन गर्छु भनिराख्दा पनि के हो यो खासमा?
यो गलत सुन, हर्क साम्पाङले काम गर्न अवरोध गर्न गएको छन् सडकमा, सुकुम्बासी बस्नु गएको देख्नुभएको छ? छैन नि। अनि कसरी काम गर्न अवरोध हुन्छ? फेसबुकमा लेख्ने बित्तिकै काम गर्न अवरोध हुन्छ?
होइन, तर माहौल भड्काउने किसिमको गरे भन्ने आरोप लाग्यो।
भाषण गर्ने बित्तिकै भड्काउनु त्यो त प्रजातन्त्रको सदुपयोग गरेर लोकतन्त्र छ, गणतन्त्र भन्नु छ, संविधान यो प्रतिपक्षको भूमिका निर्वाह गर्नु परेन। हेर्नुहोस् है, सुकुम्बासीको अभिभावक त सरकार हो नि, नेपाल सरकार होइन। सुकुम्बासीको अभिभावक हो नेपाल सरकार, नेपाली जनताको अभिभावक हो नेपाल सरकार। नेपाल सरकारले अभिभावकको भूमिका निर्वाह गरेन है, पहिले वैकल्पिक व्यवस्था गरेर मात्रै हटाएको भए राम्रो हुन्थ्यो भन्न पाउँछ कि पाउँदैन? हर्क साम्पाङले पाउँछन् नि। अब राजीनामा त मागे होइन, धेरैले मागिरहेको छ, उसले पनि मागे, उनको त्यो चाहिँ के भनेदेखि प्रतिपक्षको भूमिका हेर, यस्तो जुलुस निकाल्ने बित्तिकै म राजीनामा आउँछु तिमीसँग, त्यसरी जुलुस निकाल्ने उसले भने लेखेको छ नि त। मैले व्यक्तिगत रूपमा एकजना साथी भनेर मित्र भनेर सम्झाएँ, प्रधानमन्त्रीको रूपमा हैसियतमा पनि उहाँलाई मैले सम्झाएँ, तर सम्झिनु भएन। त्यसो भएपछि अब मैले के गरेँ, बाध्य भएर राजीनामा माग्नु पऱ्यो भन्ने खालको कुरा गर्दै हुन्छ नि त। त्यो भनेपछि के भनेदेखि तपाईँ अहिले पनि वैकल्पिक व्यवस्था राम्रो गरिदिनुहोस्, त्यो दबाब दिएको हो क्या। दबाब दिएपछि के हुन्छ, प्रतिपक्ष कामै दबाब दिने हो नि त, होइन र? त्यो शब्द तपाईँले के भन्नु, उसले लेख्ने शब्द कहिलेकाहीँ ठाडो होला, तर त्यसको आशय के हो त्यो बुझ्नुपर्छ भन्छ क्या म बारम्बार मान्छेहरूलाई। उनी जहिले पनि ढुङ्गा हानेर होइन, पसिना बगाएर राजनीति गर्नुपर्छ, रगत बगाएर होइन, पसिना बगाएर राजनीति गर्नुपर्छ भन्ने हर्कवादको सिद्धान्त बनाउने मान्छे हर्क साम्पाङले मान्छे मारेर होइन भन्न पाएन, बालबालिकालाई बिचल्ली बनाएर होइन, गर्भवती महिला अथवा उनीहरूलाई अपाङ्गता भएकाहरूलाई बिचल्ली बनाएर होइन, उनीहरूलाई पहिले सेफ लगेर त्यस पछाडि विकल्प जो असली सुकुम्बासी तिनीहरूलाई बस्ने ठाउँमा लगिदिएर अनि झ्याप्पा हानेको भइहाल्थ्यो। आफ्नो आफ्नो तरिका हो क्या, टुल्स कसरी प्रयोग गर्ने भन्ने कुरामा जुन तरिकाले सक्कली सुकुम्बासीलाई हटाए, सक्कली सुकुम्बासीलाई हटाउनु त हुँदैन थियो भन्ने छ नि त उसको त। नक्कली सुकुम्बासीलाई हटाएकोमा फेरि उसलाई पिर छैन नि। नक्कली सुकुम्बासी हटाएकोमा हर्क साम्पाङलाई एक रति विस्मात छैन। नक्कली सुकुम्बासीलाई हटाउँदा चाहिँ विकल्पसहित हटाइदिएको भए एउटा मानवीय प्रक्रिया अन्तर्गत हुन्थ्यो भनेर पसिना बगाएर रगत नबगाइकन राजनीति गर्ने स्वभाव बोकेकोले बुद्ध स्टाइलले उनले त्यो कुरा गरेका हुन्। त्यो त उनको सिद्धान्तको मर्म त व्याख्या गर्नु परेन। भविष्यमा मान्छेले विचार गर्छन्, ओहो उनले आफ्नो सिद्धान्तको मर्म अनुसार पो त्यसरी लानु, त्यसरी नगर्नु है, केटाकेटीको बिचली नपार्नु है, आफ्नो एकजना मान्छे त मरे, आत्महत्या आत्मदुरस्थान के के भने भन्दैछ नि, उसले कुरा गर्दैछ नि, मर्नु त मरे, अब मरेको कारण के हो, मिडियामा आएको एउटा हुन्छ, भित्र अर्को हुन्छ, थाहा छैन मलाई त्यो चाहिँ। अब त्यसको बारेमा ती नगरी म त्यसमा बोल्नेवाला छैन। नेताहरूले बोल्दैछन्, म किन बोल्ने, एउटा सानो कर्मचारी भएर होइन। तर म के भन्छु भनेदेखि जुन शैलीले सक्कली सुकुम्बासीलाई हटाइयो त्यो शैलीभन्दा फरक शैली अपनाउन सकिन्थ्यो भन्ने दाबी मात्रै हो हर्क साम्पाङको भनेर आम पब्लिकले बुझिदिनु पर्यो। तपाईँले पनि, मिडियाले पनि के गर्छ भनेदेखि यो नक्कली सुकुम्बासीहरूलाई हटाउनु चाहिँ दुइटैको सहमति छ, त्यसमा दुइटैको विवाद छैन। नक्कली हुकुमवासी के भन्नुहोस्, नक्कली सुकुम्बासी भन्नु, त्यसमा बालेनजीको स्टाइलमा उहाँले पनि आगोमा घिउ थपिदिनुहुन्छ हर्क साम्पाङले। तर जब सक्कली सुकुम्बासीलाई हटाउने कुरा आउँछ, दुईजनाको सोचाइमा डिफर भयो। तपाईँले अहिले भोटिङ गर्न लाउनु भयो भने सक्कली सुकुम्बासी हटाउनको लागि विकल्पसहित हटाउनु पर्थ्यो भनेर जुन हर्क साम्पाङको सोच छ त्यो ठिक कि विकल्प हुँदै गर्छ पहिले हटा भनेर बालेन्द्रले गरेको ठिक भनेर तपाईँ भोटिङ गराउनुहोस् त, कसले जित्छ? तपाईँ आफै मनले भन्नु त कुन कसले जित्छ?
विकल्पसहित गर्ने
हो। अनि तपाईँ पनि हर्क साम्पाङ पक्षमा हुन्छ भने अनि किन हर्क साम्पाङ जे पाए त्यही लेख्यो भन्नुहुन्छ फेरि? विकल्पसहित भन्दैछ नि त।
आम सञ्जालमा त्यो किसिमको
भन्छन् नि, उनीहरूलाई यसरी प्रस्ताव दिनु पऱ्यो क्या तपाईँले।
यो सरकारमाथि त अर्को आरोप पनि छ कि यो सरकार गरिबलाई नै हटाएर गरिबी हटाउँछु भन्ने बाटोमा छ भन्ने आरोप पनि छ।
त्यो फेरि गलत हो, त्यो फेरि
गरिब हटाउने अनि गरिबी हट्यो भन्ने त्यो बाटोमा छ भन्ने छ।
तपाईँले त फेरि सबभन्दा गलत मान्छेले पढेका छैन त्यो। यो बालेन्द्रजीले जुन 100 बुँदे ल्याएको छ नि त्यो गर्ने काम, त्यसमा श्रमदान गर्ने अनि के अरे रोजगारको मेला खोल्ने, रोजगार उत्पादन गर्ने, अनि निजी कम्पनी रोजगारको लागि व्यवस्था गर्ने, त्यो मार्केटिङ गर्ने, यस्ता कुराहरू पनि राखेर उहाँ रोजगार दिने, मान्छेलाई सशक्तिकरण गरेर सिप दिएर रोजगारमा पठाउनु खोज्दैछ यो सरकारले। अनिखेर गरिबलाई झन् गरिब बनाउन खोज्यो भन्ने कुरा चाहिँ गलत हो, त्यो चाहिँ होइन। किनभने उसको दस्तावेज हेर्नुहोस् न।
म त अब एमालेका नेता प्रदीप ज्ञावली भन्दैछन् बागमतीमा सुकुम्बासीको आँसुले नेपाल हाँसिरहेको देखिरहेछ।
एमालेको नेता हुनु हो नि, एमाले टिकट दियो होला चुनाव उठ्न।
प्रदीप ज्ञावली एमालेको नेता होइनन्?
कसरी नेता भयो त? अब पहिले थिए, एकादेशमा एउटा कथा थियो।
अपूर्व नेता भन्नु
होइन, त्यो पनि भन्नु पर्ने, नेतै होइन, एउटा कार्यकर्ता भन्नुहोस् न त्यहाँनिर।
ए प्रदीप ज्ञावली नेता होइनन्?
होइन, कहाँ नेता हुने हो? नेता भएर गर्नुपर्ने भूमिका राम्रो कहिले गर्न सकेनन्। जुन बेला नेता भए नेताको जुन विशेषता हुनुपर्थ्यो त्यो विशेषताहरू केही पनि नभएर जिरोमा गइसकेपछि अब त्यसलाई फेरि नेता तपाईँ जबरजस्ती नेता बनाइन्छ कस्तो त? तपाईँको ग्रामरले के भन्छ, नेताले के गर्नुपर्छ भन्नु त? नेताले गुलामी गर्नुपर्छ, नेताले केपी ओलीको गुलामी गर्नुपर्छ भनेको छ, नेता लेखेको छ त्यहाँ।
नेतृत्व गर्नुपर्छ।
नेतृत्व गरे त कहाँ टिकट पाए? के भएको त हालत? कहाँको सांसद हुनु अहिले?
सांसद त भएनन्, उठेका त थिए।
अनि उठेका के कुन पद छ त अहिले उनको भनेको? कुन पदमा जितेका छन् अहिले? कुन पदाधिकारी केमा छन्?
केन्द्रीय सदस्य।
अनि सदस्य कतिजना छन्? अनि उसलाई नेतामा सदस्य केन्द्रीय सदस्य भन्नु न, नेता चाहिँ नभन्नु क्या। नेताको डिफिनेसनलाई त्यो अवमूल्यन गरेर तपाईँ त्यसलाई नेता बनाइन्छ नि, ठग फटा चोर लुटेरा गुलामी गर्ने कमिसन खानेहरूलाई नेता भन्न थाल्नुभयो भने त अनि बरु फेरि बालेनलाई के भन्दैछु, राजा भन्ने? कस्तो भयो त? त्यो बेला नेता बालेनलाई के राजा भन्ने?
उनको शैली त राजाकै छ भन्दैछन्।
बालेन्द्रको सामनेमा, हर्क साम्पाङको सामनेमा अब ती सबै फुच्चे भयो क्या, त्यसलाई नेता म भन्दिनँ। अब त्यहाँ कार्यकर्ता हुन् अथवा केन्द्रीय पद छ त्यो भन्नुहोस्, नेताको क्यारेक्टर चाहिँ उनीहरूसँग छैन। नेता क्यारेक्टर नभएको मान्छे नेता भन्नुहुन्छ, म त नेता भनेको म एन्सरै दिन्न। अब पनि तपाईँले तिनीहरूलाई फेरि नेता बनाएर फेरि तिनीहरूलाई ल्याएर फेरि देशलाई खाल्टोमा हाल्न खोज्दै हुन्छ तपाईँहरू। मिडियाले अब तिनीहरूलाई नेता भन्नु छोड्नुहोस्, बरु एउटा नेताको परिभाषाको बारेमा बरु डिक्सनरीमा हेर्नुहोस्, नेता भनेको जुन छ अथवा त्यो प्रज्ञा प्रतिष्ठानले निकालेको डिक्सनरी हेर्नुहोस्, त्यसमा नेताको परिभाषा के छ, त्यो गुण उसँग के के छ भने हेर्नुहोस्। त्यो गुण नभएकोलाई नेता नमान्नुहोस् के, त्यहाँ हेर्नुहोस् न तपाईँले खोजेर हाल्नुहोस् नेताको परिभाषा। अनि त्यसो भएपछि नेतृत्व मैले दुईपल्ट उसँग इन्टरभ्यू ल्याएको छु परराष्ट्र मन्त्री हुँदाखेरि। अब यस्तो म त मान्छे नारी थाम्छु क्या, मान्छे बुझ्छु क्या, कति के गर्छ, एकपल्ट भेटिसकेपछि थाहा पाउँछु म, त्यतिखेर जवाब फर्काउँदिनँ। तर प्रदीप ग्यावाली जस्तो मान्छे केपी ओलीले 2 मा 2 एउटा 5 हुन्छ भने नि हुन्छ, हाम्रो नेताले भन्नुभयो यसरी हुन्छ भनेर भन्ने मान्छे क्या त्यो रफु मास्टर, रफु मास्टर। त्यस्ता रफु मास्टरले नेता बनाउने, रफु मास्टर केपी ओलीको रफु मास्टर भन्नुभयो भने चाहिँ म फेरि जे बोल्छन् केपी ओली रङ बोले पनि राइट बोले पनि त्यसको चाहिँ प्रशंसा गरेर बसिरहेको हुन्छन् क्या। त्यो एकपल्ट दुईपल्ट त होइन क्या, सधैँ त्यही गर्ने भएपछि के भने केपी ओलीको प्रशंसा गर्ने, उसलाई फकाउने र उनले कुन पद दिन्छन् भिख माग्ने क्या, यो पद दिए केही पद दिइहाल्छन् क्या भिख माग्ने, त्यो भिखारीहरूका नेता हुन्छन्। तपाईँ भन्नुहोस् त। त्यसो भए तपाईँले के भने उनलाई प्रदीप गेवालीलाई अबदेखि मलाई चाहिँ नेता भनेर नभनिदिनु होला, विशेषण नथपिदिनु होला।
बालेन सरकारको सिफारिसमा राष्ट्रपतिकै एउटा सहीमा 1534 जनाको जागिर गयो भने डाक्टर साहब, कस्तो अध्यादेश हो यो?
राम्रो हो नि।
अनि त्यसरी अध्यादेश ल्याएर जागिर खान पाइयो अर्काको?
छोड्न नेपालको नैतिकवान छैन नि मान्छेहरू। त्यो त ठुलो पदमा भएको टियुको मान्छेले त भिसीले सबै राजीनामा दिए नि त होइन, थाहा पाउनु भयो नि त। टियुको त्यो अध्यक्ष आउनुभन्दा अगाडि नै टियुको भिसीले रजिस्ट्रार लेक्टरले देखायो त होइन, यसो ल्याउँदै भयो देखायो त्यो भनेको।
तिनजनाले।
तर अरू पनि त युनिभर्सिटी थियो नि त, खोइ दियो त, सब र्याल चुहाएर बसिरहेको मान्छेहरू थियो के। त्यसो गर्नु हुँदैन नि त। अब किनभने तपाईँले यसो के विचार गर्नु, जेनजी आन्दोलन पछाडिको जनताले म्यान्डेट दिएर पठाएको यो सरकार हो के, त्यो पनि लगभग लगभग 2/3 जस्तो छ। अनि यिनीहरूलाई आफ्नो किसिमले काम गर्न दिनु पऱ्यो नि, काम गर्न दिँदैनन्। अनिखेर यताउता गएर सुटुक्क आफ्नो नेतासँग कुरा गरिहाल्छन्। अनि हामी पार्टी म नेता हुँ भन्दा म नेताबाट सिफारिस भएको मान्छे हुँ भन्ने खालको त दम्म देखाउनु भएन नि त्यो त। र
भनेपछि यो सरकारलाई काम गर्न सहज होइन, असहज बनाउने जो त्यो संवैधानिक नियुक्तिहरू, विभिन्न नियुक्तिहरू पाएका व्यक्तिहरू थिए, उनीहरूलाई चाहिँ त्यो हटाउने निर्णय लिएको हो।
असहज बनाउने भन्दा मैले भन्नु नेपाल सरकारले ठान्यो यिनीहरू त्यहाँ बसिराख्दाखेरि यिनीहरू चाहिँ परम्परागत शैलीका मान्छे हुन्, आज काम भोलि भन्ने मान्छे हुन्, सकभर मान्छेलाई भेटै नदिने खालको मान्छे हुन्। कि सेवा दिने ठाउँमा बसिसकेपछि त तपाईँले हेर्नुभयो भने म अब के भन्नु तपाईँलाई, धेरै प्रशासनिक ठाउँहरूमा धेरै ठाउँमा गएको छु, भेट त कुरै छोड्नुहोस्, भेट्नु नपरेदेखि हुन्थ्यो भन्ने खालको त्यो घमण्डी मान्छेहरू चाहिँ त्यहाँ थिए क्या ठुल्ठुलो पदमा।
व्यवहार।
हामीले चाहिँ यो मान्छेसँग भेट्ने अनुहारै हेर्नु नपरोस् भन्ने खालको मान्छे पनि पर्थ्यो क्या चाहिँ। हुन त म गिरिजाप्रसाद कोइराला पनि अनुहारै हेर्नु नपरोस् भन्ने मान्छे हो, हेर्नुहोस् होइन, प्रधानमन्त्री हुँदाखेरिको। अब यिनलाई कहिले पनि भेट्दिनँ भनेको थिएँ मैले, नभेटेर पुग्यो मलाई होइन, बिचरा मरेर गए। एउटा त्यस्तै के घटना भएको थियो
होइन, जसरी यो सरकारले अध्यादेशहरू ल्यायो, एक पछाडि अर्को अध्यादेश विरोध हुँदाहुँदै पनि राष्ट्रपति समक्ष पुर्याइरह्यो, त्यो सँगसँगै 6वटा अध्यादेश त पास भए, दुईटा अझै पनि उहाँ अध्ययनको क्रममा हुनुहुन्छ। यो अध्यादेशको बाटो सरकारले किन रोज्यो डाक्टर साहब? यत्रो दुई तिहाईको सरकार छ, झन्डै दुई तिहाईको छ, संसदमा लग्यो भने फ्याट्ट पास हुन्छ, जे भन्यो त्यही हुन्छ।
होइन। यसो छ, तपाईँलाई त्यो थाहै रहन्छ नियम कानुन, पत्रकारले
बताइदिनु न, आम जनताले नि बुझेको छैन।
थाहा पाउनु पऱ्यो कि एउटा विधेयक पास हुनलाई त्यहाँ कति भत्ता खुवाउनु पर्छ। सुन्नुहोस् है, त्यो के भन्छ समिति बनाएको छ नि त्यो अहिले, त्यो संसदीय समितिहरू, त्यो समितिमा पहिले बहस गर्नुपर्छ। उनीहरू भत्ता खान के गर्छन्, एउटालाई 6-6 महिना 1-1 वर्ष बहस गरेछ। योभन्दा अगाडि इतिहास छ क्या, एउटा विधेयकमा सरकारले प्रस्ताव गरिदिएको विधेयकमा 1 वर्ष त उनीहरूले बहस गरेर बस बिताएका छन्, किनभने त्यो आफ्नो पक्षमा भएन भनेर अथवा के कारणले हो। 1 वर्ष बहस गर्न थाल्यो भने अनि बालेनले कसरी सक्छ? बालेनमा 100 दिनमा के गर्छु भनेको छ, अनि एक वर्षै बहस गर्न थाल्यो भने त कानुन आउँछ। एउटा घटना ल कसैले 1 महिना बहस गर्यो अरे, 1 महिना त्यहाँ बहस गर, अनि 1 महिना त्यहाँ संसदमा ल्याएर बहस गर, अनि प्रतिनिधि सभाबाट राष्ट्रिय सभामा पठा, राष्ट्रिय सभामा फेरि पेन्डिङ सभा राष्ट्रिय उसले चाह्यो भने रोकिदिएर राखिदिन्छ। 15 दिनभित्रमा कुनै दिन पेस गर्नुपर्ने हुन्छ, उसले अन्तिम दिन लगेर पेस गरिदिएला, अनि छलफल बढाइदिएला, अनि बढाइसकेपछि त्यहाँ पनि 15 दिन 1 महिना 2 महिना राखेपछि फेरि अनि आएर पास हुँदा फेरि राष्ट्रपतिले 15 दिनसम्म राख्न पाउने छ। अनि त्यति भएपछि कति दिन भयो त भन्दाखेरि चाहिँ 6 महिना 7 महिना, कहिलेकाहीँ त 1 वर्ष, कहिलेकाहीँ त 2 वर्षसम्म विधेयक पास नभएको घटनाहरू त नेपालमा छ। अनि 6 महिना कुर्नुभन्दा अहिले फास्ट ट्र्याकमा अहिले अध्यादेशमा ल्याउने अनि ढ्याप्प त्यहाँ पेस गर्ने, पास भए पास हुन्छ, पास हुँदैन नभए हुँदैन भने अध्यादेशमा ल्याएको कुरा पास गराउनु त उसको बहुमत पुगिहाल्छ, अनि ट्याक्क पास हुन्छ। किनभनेदेखि संविधानभन्दा विपरीत छ भने त्यो पास गर्नु नैतिकता हुँदैन। राष्ट्रपतिजीले अहिले एउटा रोकिरहनु भएको छ, तपाईँ सबै गरिदिनु भयो भने नफुर्ती कसैले नदेखाए हुन्छ। बालेनजीका मान्छेहरूले ए राष्ट्रपति सबै गरिदियो भने धन्यवाद दिइसकेको देखेँ। राष्ट्रपतिले त्यो संवैधानिक परिषदको कुरा 3 जनाले मात्रै पास गर्दा हुने भन्ने कुरा संवैधानिक नर्म्स अनुसार, संविधानमा त किटेर लेखेको त छैन, तर संविधानको नर्म्स हो, त्यसको जुन एउटा विशेषता हो, त्यो विशेषतालाई त्यसले अलिकति ग्रहण लगाइदिन्छ क्या। संविधान सूर्य हो भने त्यो सूर्यमा ग्रहण लगाउने काम के गर्छ भने त्यो विधेयकले गर्ने त्यसलाई अझै पनि रोकिरहेको छ, अरू विधेयक ल्याइसके। तर तपाईँले यसमा हेर्नुभयो भने सहकारी विधेयक अथवा तपाईँले अहिले कर्मचारीहरू के अरे सरकारी नियुक्ति भएका मान्छेहरूलाई नैतिकता भए हट्नुपर्ने आफै हट्दैन, त्यसलाई हटाउन बाध्य भएर कानुन बनाउनु पर्यो। कति लिच्चड खालका मान्छे रहेछन् भन्ने बुझ्नु पऱ्यो क्या। यसमा चाहिँ लिच्चडै भन्नुभयो शब्दले, तपाईँहरू मार्ग प्रशस्त गरिदिनु भनेर
होइन, उनीहरूको 5 वर्षको कार्यकाल हुँदैन, कतैको 4 वर्ष, कसैको 5 वर्ष, आफ्नो कार्यकाल पुरा गर्न दिनु पर्दैन त डाक्टर साहब?
होइन त सुन्नु न, अनि कसको आशीर्वादबाट आएका थिए उनीहरू, जसको आशीर्वादबाट आएका थिए उनीहरू त जनता सुन्नु होइन, सुन्नु न, जसको आशीर्वादबाट आएका थिए अनि उनीहरूलाई त तिनीहरूलाई त सरकारमा बस्न तिमीहरू योग्य छैन भनेर पठाइदिइसक्यो त, प्रतिपक्षमा पठाइदियो नि त।
अब नयाँ आउने नि त कसैको आशीर्वादबाटै होला नि त।
अनि अब तपाईँ पनि अब तपाईँ सरकारमा बस्न उनीहरू योग्य नभएको अवस्थामा सरकारको विभिन्न विङ्सबाट त्यो तपाईँ चाहिँ किन बस्दिनुहुन्छ? अब जसलाई जनताले सरकारमा बस्न योग्य छ भनेर पठायो त्यसलाई सहयोग गरिदिनु पर्यो, उसले जसलाई राखोस्, तपाईँलाई पनि दोहोऱ्याउन सक्छ योग्यता छ भने, नर्मसँग दोहोऱ्याउन सक्छ। कतिपय मान्छे न्युट्रल पनि गएको छ नि त, सबै मान्छे कुनै पार्टीको ब्लेम लागेको मान्छे भन्नु मिल्दैन। फेरि त्यहाँ धेरै मान्छेहरू योग्य पनि छन्, त्यो राजनीतिक नियुक्ति भएका मान्छेहरू सबैलाई हामीले अयोग्य भन्न मिल्दैन। काहीँ न काहीँ योग्यता नभए त कुनै पनि योग्यता मिट नगर्ने, जस्तै त्रिभुवन विश्वविद्यालयको भिसी नियुक्ति गर्नलाई अथवा रजिस्ट्रार नियुक्ति गर्नलाई अथवा डिन नियुक्ति गर्नलाई अथवा सेवा आयोगको अध्यक्ष नियुक्ति गर्नलाई त्यहाँ धेरै प्रक्रियाहरू पुरा गर्नुपर्छ क्या। उनीहरूको प्राज्ञिक अनुसन्धानका कुराहरू, बुकहरू, जर्नलहरूका सबै कुरा त्यहाँ पेस गर्नुपर्छ। त्यसो भएपछि त त्यो ट्याक्क टपक्क टिपेर ल्याएर राखेको होइन नि, योग्यता भएका मध्येबाट छानेर ल्याएको मात्रै हो। यो पनि बुझ्नु पऱ्यो नि त। त्यो त बालेनले बुझ्यो होला नि त, होइन? तर यहाँ सम्बन्ध के छ भने तपाईँले हेर्नु, अहिले धेरैजना नियुक्ति हुन खाली हुने भयो नि त भटाभट। तर त्यो नियुक्ति गर्ने बेलामा जुन मान्छेले आश गरेको छ नि न्युट्रल योग्य मान्छेलाई नियुक्ति गर्छ भनेर, पैसा नलिकन, पहिले पहिले पैसाले पनि लिएर नियुक्ति गर्थे, अब त्यो सबै रोक्नु, पैसा नलिकन सित्तैमा समानुपातिक मिलाएर, फेरि समावेशी मिलाएर सबै वर्ग समुदाय क्षेत्रको मिलाएर नियुक्त गर्न सक्यो भने त्यो रेसियो अनुसन्धान गर्नेहरूले त योभन्दा अगाडि कति कति पर्सेन्ट कुन कुन जातका थिए अनि कसले कसले पैसा खुवाएर बुझाएको, डाक्टर सुरेन्द्र केसी भन्छ नि, राजदूत हुनलाई मान्छेले पैसा बुझाएको भनेर सुन्दा म दङ्ग परेँ भने कसले इन्टरभ्यू भन्नुभएको छ नि त, कसैले उहाँलाई सुनाएछ पैसा यति बुझाएर गएको भनेर दङ्ग
उहाँलाई नै भन्ने भए यति ल्याउनु भनेछन्, उहाँलाई नि आयो, मलाई नि यस्तो अफर आयो, एकजनाले भनेको थियो लु कति रहेछ बुझौँ त भन्दाखेरि यति भने भन्ने।
भनेछ, उहाँलाई पनि भनेछन् भन्नुभयो। त्यति भनिसकेपछि त हेर्नुहोस् त, अब त्यही प्रक्रिया राजसपाले पनि गऱ्यो भने त फेरि जनताले त फेरि लाठो लिएर लखेट्छन् नि फेरि त्योबाट। त्यो भएर चाहिँ अब हामीले के हेर्नु छ भने ठिक छ, जनताले पत्याए, भोट दिए, 100 दिनसम्म धेरै कमेन्ट नगरौँ भन्ने कुरामा बसिरहेको छु। त्यो राजदूत नियुक्तिमा पैसा खाएको भनेर थाहा पाउने बित्तिकै 5 वर्ष जो पत्ता साफ हुन्छ नि त होइन, थाहा पाउने बित्तिकै अथवा अरू नियुक्तिहरूमा पैसा खायो भने थाहा पाउने बित्तिकै त्यो हुन्छ। त्यो नखाउन् भन्ने किसिमले राष्ट्रपतिले पनि विश्वास गरेर अध्यादेश पास गरिदिए।
जसरी यो अध्यादेश पठाइराख्ने हो, अध्यादेशबाटै शासन चलाउने हो भने संसदको चाहिँ किन जरुरत पर्यो त डाक्टर साहब?
सुन्नुहोस्,
275 जना चाहिँ किन चुनिनु पर्यो? संसदमा चाहिँ बहसको थलो किन बनाइदिनु पर्यो?
त्यस त तपाईँ त्यो त तपाईँले 72 सालको संविधान बनाउँदाखेरिको प्रचण्डलाई, शेरबहादुर देउपालाई, अब मरेर गइसकेको सुशील कोइराला भन्यो भने केपी ओलीलाई सोध्नुहोस् किन अध्यादेशको सिस्टम राखेको।
कुन चाहिँ नेपालको ती सुन्नुहोस्
होइन, यहाँ त संसद बैठक जारी गरेर पनि रोकेर गरे नि त, त्यो छ नि त कमजोरी।
होइन, उसले जारी नयाँ नयाँ मान्छे हो नि प्रधानमन्त्री भएको, जारी गरे नगरपालिकाको मेयरको जस्तै छिटो भइहाल्छ भनेर सोचे, एउटा परिस्थिति ट्याक्क गरे। तर यहाँ हेर्दाखेरि 6 महिनासम्म अल्झाउन सक्ने स्थिति देखेपछि अब 100 दिनमा काम गरेर देखाउँछु भनेर देखाउन सकेनन्। स्पिडमा काम गर्दैछन् उता, जसरी कुद्छन् बालेनजी त्यसरी नै उनले कुद्ने खालको अध्यादेश ल्याउनु परेन। अध्यादेश कुद्छ, विधेयक चाहिँ सुत्छ, अध्यादेश कुद्छ, विधेयक सुत्छ।
विधेयक हिँड्छ
सुत्छ मात्र कहाँ सुतेको भए पेन्डिङ राखिदिएपछि 15 दिनसम्म राख्न पाए, उसले 2 महिना राख्न पाए, 3 महिना ठाउँ ठाउँमा गएर अलिकति हिँड्छ फेरि सुत्छ, अलिकति हिँड्छ फेरि सुत्छ, अलिकति हिँड्छ सुत्छ। अध्यादेश कुदेको कुदै गर्छ।
होइन, नयाँ सांसदहरू छन्, नयाँ सरकार छ, नयाँ पार्टीको छ, उनीहरू त अगाडि बढाउन चाहन्थे होला नि त, उनीहरू छलफल गर्न चाहन्थे होला।
छलफल त हुन्छ त, अध्यादेश हुँदैन छलफल। त्यहाँ तपाईँले अध्यादेश भने एउटा कुरा के छ भने नेपाल सरकारले अध्यादेश ल्याउन पाउँदैन भन्ने यदि व्यवस्था भएको भए उसले ल्याउन पाउँदैन थियो। यसभन्दा अगाडिको केपी बा हुन् अथवा शेरबहादुर देउबा हुन् अथवा प्रचण्ड हुन्, तिनवटा अहिले छन् यहाँ, मै मन भन्ने, त्यो अर्को माधव कुमार नेपाल म नेता हुँ भन्ने, यिनीहरूले अध्यादेश नल्याएको भन्ने तपाईँलाई थाहा छ? सबैले ल्याएका छन्।
तर अरूले त पार्टी फुटाउन ल्याए, कसको पार्टी फुटाउन ल्याए, के गर्न ल्याए भन्ने आरोप छ नि त।
होइन, जेको लागि सुन्न, त्यो कुरा छैन, अरूको लागि पनि ल्याएको छ अध्यादेश। नागरिकताको कुरामा अध्यादेश ल्याउन आँटेको थियो, के थियो के थियो, सबै कुरा अध्यादेश ल्याउन खोजेको। अब यहाँ के छ भनेदेखि हो, हर्क साम्पाङजीले भन्नुहुन्छ, उहाँको दृष्टिकोणले ठिक हो, किनभनेदेखि अब आइसकेको थियो त, हामी सहयोग, राम्रो कुरामा हामी सहयोग गरिहाल्थ्यौँ, संसद बहस गरेको गए हुन्थ्यो भन्ने छ। तर हर्क साम्पाङजीले पनि के बुझ्नु पर्यो भनेदेखि संसदमा बहस गर्नु त पाइन्छ अध्यादेशलाई पनि, तर संसदमै बहस गरेर पास गर्दा अध्यादेश पनि पास गर्ने नगर्ने त्यहाँ हुन्छ। आखिरमा लास्टमा 6 महिना पछाडि निस्क्रिय हुन्छ, 6 महिना निस्क्रिय हुन्छ नि त, 6 महिनासम्ममा काम टाकटुक सकिहाल्छन्। उनीहरूले के भने नेपालको संविधान नै यस्तो छ जसले नेपालमा राम्रोसँग मान्छेलाई मिलेर हिँड्न दिनै सक्दैन। यो त यो डिजाइनै गरेर बनाएको यस्तो हो कि फुट डालो शासन करो। हिन्दीमा मैले बोलेपछि बुझ्नुहोस् कसले गर्यो भनेर, बुझ्नु भएन। अब त्यसो भएपछि के हुन्छ भने यो फुट डाल्ने र शासन गर्ने जुन पुरानो प्रवृत्ति थियो, मलाई त के लाग्छ भनेदेखि बालेन्द्रजीलाई नि विदेशीहरूले अहिले कानाखुसी गर्दैछ नि रविसँग, कुन दिन बालेन्द्रलाई हटाउनु बेर लाग्दैन रविले। भारतको आड लिएर, चाइनाको आड लिएर हटाइदिन सक्छन्।
होइन, उनले त निस्वार्थ ढङ्गले सरकारले काम गरोस्, हामी छोडिदिइरहेछौँ, 5 वर्ष ढुक्कले काम गर्नुहोस् न भनिरहेछन् त अब।
अब त्यो भन्ने कुरा भने उसले सुन्नुहोस्, जुन विदेशी आएको थियो नि अमेरिकन, त्योसँग बालेन्द्रले भेटे,
होइन, उनको भेट्ने काम थिएन, भेटेनन् होला।
रविसँग भेट्ने काम थियो, त्यसो भए किन भेट्यो त्यसले त?
ऊ त सत्तारूढ दलको प्रमुख नेता हो, त्यही भएर होला।
अनि के भेटेर के उपलब्धि हो? भेटेर चाहिँ के उपलब्धि भने त, भेटेर यो कुरा भयो यस्तो भयो भने होइन, कसरी त्यही त भने तपाईँ कर्सी कल त उसको पनि हुनसक्थ्यो नि त, प्रधानमन्त्रीको पनि।
होइन, कर्टसी कल पनि त हुन सक्यो डाक्टर साहब।
तपाईँ यो फरक कुरा छ क्या, फरक होइन, फरक कुरा सुन्नुहोस्।
अनि व्यक्तिगत चाहनाको कुरा होला।
रवि लामिछानेले भेटे, तपाईँलाई मैले भनिदियो भने सबै रिसाउलान्।
भन्नु न, किन सत्य कुरा हो भने भन्नु, किन नरिसाउनु?
र बालेन्द्रलाई पनि एक्लै आफै गाडी ड्राइभ गरेर गएर भेटेका छन्।
कसलाई?
त्यो जो आएको छ नि अमेरिकाको, हो रमकुदरलाई आफैले गएर अर्को ठाउँमा, तर उसको ठाउँ पनि होइन, यता पनि होइन।
ट्रम्पको दूत बालेन आफैले गएर भेटेका छन्? बालेन एक्लैले भेटे?
बालेन एक्लै भन्दा अब जसको घरमा बस्छ त्यसले त देख्यो होला नि त। जसको घरमा गए, जो एकदम आफ्नो एकदम नजिकको मित्रको घरमा उसलाई पनि बोलाइयो, यी पनि गए, अनौपचारिक रूपमा गएको, अनौपचारिक भेटघाट त्यो अफिसियली होइन,
भनेपछि त हिजोका दिनमा केपी ओलीले बालुवाटारमा मध्यरातमा सामन्त गोयललाई भेट्नु र बालेन शाहले अहिले त्यसो भए उसलाई ट्रम्पका दूतलाई भेट्नुमा के फरक रह्यो त?
गलत हो। फरक र कम्तीमा सरकारी निकाय ठाउँलाई अछुतो त हुन दिएनन्, बालुवाटारलाई अछुतो बनाए त्यतिखेर केपी ओलीले।
होइन, त्यो त प्राविधिक कुरा होला, तर मुख्य विषयवस्तुको कुरा हो नि त डाक्टर साहब।
होइन, प्राविधिक कुरा होइन, होइन। त्यही भएर तपाईँले हेर्नुभयो भने उसले त्यहाँ भेटेपछि राम्रो कुरा गरे, यो गरे ऊ गरे भने सबै कुरा आउट भयो नि त्यहाँ, यस्तो यस्तो भयो भनेर। तर बालेन्द्रको अहिलेसम्म आउट गर्न सक्नुभयो तपाईँहरूले? कति बजे कहाँ भेट्यो भने तपाईँ आउट गर्न सक्नुभएको छ मिडियाले? सक्नुभएको छैन नि।
छैन।
त्यो त खुबी हो नि त मान्छेको। भेट्ने के हुन्छ, मान्छेले के गर्छ भने नि बाहिर देखाउने के हुन्छ, बाहिर देखाउनलाई, इन्डियालाई देखाउनलाई तिमीसँग पनि भेट्दिनँ म, अमेरिकासँग पनि भेट्दिनँ भन्ने पाइयो। त्यसो भएपछि त अमेरिकालाई भेट्दिनु बित्तिकै भारत रिसाउँछ फेरि। हाम्रो चाहिँ परराष्ट्र सचिवलाई नभेट्ने, उसलाई तपाईँ भेट्ने भनेपछि तँलाई पनि भेटिनँ, तँलाई पनि भेटिनँ, उसले त पश्चिमतिर गएर भन्थ्यो नि त होइन। दुइटैलाई भेटिने भनिदिने, एउटालाई छुटुक्क भेटिदिने।
भनेपछि त्यसो भए यो पछिल्लो समय अमेरिकी विदेश मन्त्रीहरू लगायतका कूटनीतिक नियोगका व्यक्तिहरू बारम्बार आइराख्नु कारण के हो डाक्टर साहब?
यो सरकार अमेरिकाले यो सरकारले हामीलाई सहयोग गर्छ भन्ने माया महसुस गरेर आएको उनीहरू।
उनीहरूले यो भेटघाटमा दबाब दिनुको कारण?
यो सरकारले हामीलाई सहयोग, जसरी मधेसबाट धेरै भोट बालेन्द्रजीलाई आयो नि, इन्डियाले के ठानेको थियो भने बालेनजी मधेस मुलका हुन्, यिनले हामीलाई सहयोग गर्छन् भनेर उनले नाइटोदेखि बल लगाएर सहयोग गर्यो भारत बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउन। हम त्यो नेपाल में मधेसी मूलका प्रधानमन्त्री हो गया भनेर उसले प्रचार पनि गर्यो भयङ्कर, होइन? तपाईँ थाहा छ फिजीकरण भन्छ नि हामीहरू, फिजीकरण भनेको के हो थाहा छ नि त? फिजीकरण भनेको त्यहाँनिरको जनसङ्ख्या यस्तो भयो कि त्यहाँको राष्ट्रपति नै के अरे भारतीय मूलको मान्छे भयो, होइन भन्नु त।
महेन्द्र चौधरी।
त्यस्तै भारतीय मूलको त होइनन्, नेपाली मूलकै भए होइन, तर मधेसीलाई बनाउन चाहेका थिए, त्यो पुरा भयो भने उनीहरू त्यो गर्छ। तर अब अहिले के छ, भालु मनपट भएको छ उनीहरूलाई भारतलाई छ नि भन्नु न।
अनि नेपालले त अनि आफ्नो आफ्नो राष्ट्रको हितमा, अरूको अहितमा भन्दा पनि अरूको कसैको स्वार्थ बिना काम गर्ने होइन र जसलाई भेटे पनि।
असंलग्न परराष्ट्र नीति हो कि, तर भेट्दा पनि त तिमी उसलाई भेट्ने मलाई नभेट्ने भन्ने हुन्छ नि त, पहिले कसलाई भेट्ने भन्ने हुन्छ होइन, त्यो कम्पिटिसन हुन्छ क्या। पहिले तपाईँ पुस्तक त पहिले बेच, हामी अस्ति तर हर्कबाद बेच्दाखेरि कुन पसलले पहिले हामीलाई दिनुहोस् हामी बेच्छौँ त्यसबाट अरूले बेच्छन् भन्ने मान्छे पनि थियो नि त होइन। त्यो व्यापार बिजनेस हो, त्यो पनि पोलिटिक्स हो होइन। समग्रमा हेर्नुभयो भने यो सरकार प्रो अमेरिकन जस्तो देखिएको छ, सबैले भन्छन्। त्यसो भएपछि अमेरिकनहरूले माया गरेर आउनु स्वाभाविक हो, भेट्नु नभेट्नु भनेको उनीहरूलाई केही होइन, तर भेटेको तपाईँ थाहा पाउनुहुन्न। भारतले के चाह्यो भनेदेखि नि औपचारिक रूपमा सान देखाएर खुट्टा यसरी यसरी हुन्छ, यसरी हालेर खुट्टा ठडाएर हालेर कुरा गर्न पाऊँ भनेर आउनु खोजेको भारत। तर अमेरिकाले लचकताको नीति लियो क्या, जहाँ भेटे पनि हुन्छ, मलाई एकदम सान देखाएर म ठुलो मान्छे भनेर भेट्नु पर्ने छ, मलाई ठुलो हुनै पर्ने छैन। चाहे अमेरिकन भारतीयहरूलाई ठुलो भएर देखाउनु पर्छ, यहाँ हामीले यसको बनाए हैं भन्ने खालको अहम देखाउन खोजेको, त्यो अहम त उसलाई मन पर्दैन। लचकता अनौपचारिक अनअफिसियल ड्रेसमा जुन भेटे नि, त्यसमा तपाईँले के भन्नुहुन्छ भनेदेखि त्यो कारणले गर्दा तपाईँले समग्रमा हेर्नुभयो भने अमेरिकाले अलि लोयल रूपमा लिएको छ, अमेरिकाले माया गरेको छ कसलाई भन्दाखेरि बालेन्द्र शाहको सरकारलाई। अहिले अब भारतले चाहिँ अहिले मलाई सहयोग गर्छ कि गर्दैन भने भारत अहिले कन्फ्युजनमा छ।